कुरा अस्ति मेरो त लास्ट भएको अझै सुस्वास्थ्यमा गभर्मेन्ट पनि सबैजना लागेर एक हप्तामा यो 15 दिनमा Department shall ensure that the deduction of the subscription amount of the enrolled government employees and their dependent family coming from the month of September भनेको छ। यो गभर्मेन्टको डिसिसन अनुसार सुस्वास्थ्य सुरु भएको। आज यसको के पोजिसन छ? मान्छेबाट पैसा त कलेक्ट भयो, यो ठिक थिएन भने गभर्मेन्टले पहिले हेर्नुपर्ने थियो। गभर्मेन्टले किन यस्तो फेक कम्पनीलाई अथराइज गर्यो? यो सिक्किमभरि इम्प्लोइजको पैसा गएको छ यहाँ, यो पैसाको के स्टेटस छ? र गभर्मेन्टले जुनै पनि कुरा गर्दाखेरि पहिला सोचेर बुझेर गर्नु पर्यो। किनभनेदेखि आजको दिनमा सरकार बोलेको सिक्किम बोलेको हो, सरकार हिँडेको सिक्किम हिँडेको हो, र झन् मुख्यमन्त्रीले बोलेको कुरा त सिक्किमले बोलेको कुरा हो। र कुनै पनि गभर्मेन्टले कुनै अनाउन्स गर्दाखेरि सोचेर गर्नु पर्यो। र म मेरो तर्फबाट
हामीले यसलाई लागू पनि गरेको छैनौँ अनि हामीले हटाइ पनि हालेको छैनौँ। अनि हामीले कसैको पनि माननीय सदस्य महोदयले यो जानकारी दिन चाहन्छु, कसै कुनै पनि एकैजना कर्मचारीहरूको पनि स्यालेरीबाट हामीले स्यालेरी काटेका छैनौँ। हामीले नोटिस निकालेको थियो तर हामीले ब्याक गरिहाल्यौँ, किनभने यसलाई अझै बुझ्नुपर्छ। अनि इम्प्लोइज यो लागू गर्दाखेरि यो जति बेला नोटिस निकाल्यो त्यति बेला हामीले सरकारी कर्मचारीहरूको सङ्गठन ए ग्रेड बी ग्रेड सबै सभा यो सल्लाह गरेर मिटिङ गरेर सुरु गरेको थियो। र पछिबाट दुई चारवटा जब गुनासो आएपछि हामीले यसलाई स्थगित राख्ने हामीले निर्णय लियो, यो स्थगित भएको छ। यो जानकारी म त दिन चाहन्छु।